अघिल्लो जुन एग्रिमेन्ट छ, होइन होइन, मैले अघि भनेको नि, म
भएको छैन भने तपाईँले टी प्लान्टेसन गर्नु पर्थ्यो।
नबिगार्नुहोस्
जबरजस्ती गरेको होइन, कुरा गरेरै गरेको।
ठिकै नि, यो झमेला हुँदैछ,
कुरा गरेर गरेको कागज खै?
फर्काइदिनु न।
कागजपत्र मुखमै भयो।
मुखमा कहाँ हुन्छ? मुखमा त तपाईँ जे पनि भन्नु सक्छ। हुँदैन, हुँदैन, अन पेपर चाहिन्छ, कागज कागज।
मुखमा हुँदैन नि सर।
सर, यो जमिन झमेला हुँदैछ, दिनुहोस्, एउटा ट्राइबल मान्छेको जमिन फर्काइदिनुहोस्।
म त पत्याउँदिनँ।
मैले
त्यहाँ पुर्खौली त्यहाँनिर उयो छ, कपुर छ अर्काको, त्यो फर्काइदिनुहोस्, जमिन भइगयो त।
तपाईँ होइन, तपाईँ मैले के
हेर्नुहोस् यहाँ भिडियो रेकर्डिङमा चाहिँ अस्ति पनि तपाईँले नयाँ कुरा के अब उहिले जेएनएलएफको कुरा गर्नु हुँदैछ।
जङमा बसेको छ, अनुमति जङमा बसेको छ यिनीहरू।
होस् न, डिएमले गर्नुहोस् न सर।
सर, मेरो सुन्नुहोस् त, मेरो बनाउनुहोस्। यो इस्यु ठुलो भयो भने दायी तपाईँ हुनुहुन्छ। अहिले तपाईँलाई टोटल एजेन्ट देख्दैछ। हेर्नुहोस्, हाम्रो मान्छेको जमिन फर्काइदिनुहोस्। यो केस लगेर त तपाईँको गार्डनमा मात्रै होइन नि, हामी 87वटा टी गार्डन डुल्दैछौँ। हामीलाई विकास ल्याएर मेरो जमिन यस्तो भयो भन्नु पर्दैन। हाम्रो मान्छे जग्गा जग्गा बोक्दैछ, कहाँ हेप्दैछ भनेर तपाईँले ठाडो हेप्दैछ, हामी सहँदैनौँ। छिटोभन्दा छिटो खाली
जमिनको आमासित छेडखानी चाहिँ हामी चाहिँ मान्दैन, सिधा कुरा। आइजिजेड मान्दैन।
यो चाहिँ सुन्नुहोस् न, तपाईँले
होइन, ठिकै छ कुरो।
सुने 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 सुने, तपाईँले 4 पुस्तादेखि तपाईँको बाजे बराजुदेखि कमाएर आएको जमिन
अन पेपर सकेको त, अन पेपर हरेक कुरा अन पेपर
एक मिनट, मेरो भनाइ के छ भने म अस्ति भनेको मैले
तपाईँले अरूलाई दिन्छ? दिन्छ?
तपाईँले नयाँ कुरा
पार्टीलाई जान्छ, तर ऊ त यहाँको पुर्खेली हो, उहाँको 4 पुस्ता 5 पुस्ताबाट कमाएर खाएको जमिन हो,
गर्नु न त, रिनेगोसिएट गर्नु न त।
सर, तपाईँको होइन।
कसरी दिन्छ तपाईँले? जबरजस्ती गर्छ।
स्पिकर अन गर्न सक्छौ।
म भन्दैछु, मैले यो तपाईँले चिठीमा पनि लेख्नुभयो, तर त्यो मैले बुझ्नु सकेन। मैले बारम्बार भनेको छु उसकोसँग कुरा
टी टुरिज्म पोलिसीमा गभर्मेन्टले त्यो गरेर पनि ल्यान्ड एलिनेसनको strictly it is followed, specially tribals, local रेसिडेन्टको। त्यो is a tribal त कसरी तपाईँले गर्नुभयो?
सुन्नु
उसको कन्सेन्ट बेगर कसरी लिनुभयो?
होइन,
अरे उसको जमिनमाथि कसैले कुनै युनियनले उयो दिँदा हुन्छ, पर्मिसन दिँदा हुन्छ?
कुनै युनियनले
हुन्छ उसको आफ्नो। अन्त तपाईँले कसरी गर्नुभयो? युनियनसँग कसरी एग्रिमेन्ट गर्नुभयो? जब कन्सर्न मान्छेलाई थाहा छैन, he is a tribal local resident, land एलिनेसनको कानुन तपाईँलाई थाहा छैन?
हो, तपाईँले भन्नुभयो, मैले सुनेको। अहिले मेरो कुरा सुन्नु
आप लोग का तपाईँहरूको 5-6 जना छ म्यानेजर भनेको सुनेको थिएँ कि
तपाईँले हामीलाई वचन दिनुभएको थियो होइन, हाम्रो टिमसँग त्यो पुरानो साथी हो। बिकास तामाङको जुन जमिन सम्पर्कमा जुन प्रकारले कुरा गरेको
छ। आसाममा तपाईँले थाहै छ, आसाममा अर्थोडक्स चिया बनिँदैन, कालो चिया राम्रो बनिँदैन। त्यसले गर्दा यहाँ हामीले, म आएर 2004मा म पसेको हो यहाँ। मैले हेर्दाखेरि चाहिँ ब्ल्याक टी फर्स्टमा दुई चारवटा इन्भोइस राम्रो जान्छ, मसिनो मसिनो पत्ती हुन्छ। त्यहाँदेखि पानी परेकोदेखि ल आसामको पत्ती ठुलो ठुलो पत्ती आउनु सक्छ, ब्ल्याक टी विदरिङै हुँदैन, जुन नरम गर्ने जुन विदरिङ त्यो हुँदैन, कालो कालो चिया बनिन्छ। यिनीहरू अस्तिको मालिकहरू त सिलगढीमा 90 रुपियाँमा नबिक्री गर्नु सक्ने, यो सबलाई थाहा छ। र त्यसले गर्दा यो not profitable garden हुँदाखेरि चाहिँ अब यो नयाँ जो कनुरिया, यसको अगाडि जुन मालिक थियो, चारमा लगेर उसले भन्यो के चाहिँ गर्नुपर्छ, यो हाम्रो ग्रिन टी बनाउनुपर्छ, किनभने जब उधार हुँदैन त्यो ग्रिन टी म बनाइदिन्छु, त्यो ट्याङ्कीमा गरम पानी बनाएर, त्यो उहिलेको जमानाको मैले बनाएर ग्रिन टी अलिअलि बनाउँदा त्यो चल्न थाल्यो। तर इन the mean time मालिकले भनेको चाहिँ जुन जमिन छ त्यसमा यदि क्वालिटी क्लोन लगायो भने 4-5 सालमा त आउँछ, त्यहाँदेखि कमानले चाहिँ अलिक राम्रो हुन्छ भन्दाखेरि चाहिँ एउटा नेगोसिएसन भयो। त्यति बेला चाहिँ जिएनएलए पनि थियो, उनीहरूको साथमा बोले आप लोग जमिन उमिन दीजिए, जहाँ जहाँ चिया बगान लग सकता है। त्यहाँदेखि उनीहरू राजी भयो, एक एकरमा एकजना मान्छे हामीले दिए और हामीले लगाउनु थाल्यो। NP1देखि NP6सम्म हामी लगायो, उनीहरूकै जमिनमा लगायो, केही बाधा विपत्ति भएन, त्यही चलिरहेको छ, त्यही आधारमै हामी आएको छु, नयाँ केही मैले बनाएको छैन।
तपाईँले एकछिन है।
ओ सब कुछ अरे आप लोग तो मीटिंग वीडियो तो किया ही है ना?
नहीं,
नहीं, और कुछ नहीं है।
पूरा सर क्या हुआ है सर? प्रॉब्लम क्या हुआ है? चाय बागान जबरदस्ती जबरदस्ती लिया है, ऐसा सुन रहा है।
आप लोग जो बोलने का हम बोल दिए,
चाय बागान जबरदस्ती आप लोग छीन रहे हैं, ऐसा इल्जाम है, क्या बोलेंगे सर?
जो बोलने का हम बोल दिए, जो बोलना है हम बोल दिए मीटिंग।
बोलिए सर, क्या एक बार फिर
बाजे बोजू पनि छौँ त पनि।
एकछिन है त, यो के छ हेरौँ ल।
यो होइन आसे नाम सोह्र नाम हामी बच्चा थियौँ।
यो खालको कपुर त बनिँदैन नि त आजकल त होइन।
भन्नु स्टार्ट गर्नु न।
यो चाहिँ मेरो मामको पुर्खन हो, मेरो आप्पाको आमा। उहाँलेको चाहिँ अब
के नाम हुनुहुन्थ्यो?
मामको नाम त मलाई त्यति याद भएन, मेमेको याद छ, मामको चाहिँ याद छैन।
मेमेको भन्नुहोस् त।
शेरबहादुर तामाङ
अच्छा, उहाँको चाहिँ मिसेस है।
हजुर।
कुन चाहिँ सालमा खस्नु भएको थाहा छ?
यो अब
कति वर्ष भयो?
यस्तो 40-50 वर्ष त भयो।
भनेपछि तपाईँको उहाँ जो खस्नु भएको छ तपाईँको माम, उहाँकै जमिन त हो यिनीहरू होइन?
हजुर हजुर, उहाँले गर्दै गर्नु हामीले गरेको। अहिले
अहिले प्रब्लम चाहिँ के भइरहेको छ तपाईँ?
प्रब्लम चाहिँ अब मेरो यहाँ उयो थियो फुलझाडु अम्लिसो थियो मेरो, यहाँ हेर्नुहोस् यी अम्लिसो मेरो खोलासम्म थियो, यहाँदेखिको उता सबै थियो। म सालमा 40-50 हजार रुपियाँ खान्थेँ।
ओके,
ऊ मालिक पक्षले सब उखालिदियो। ऊ खै उसको अरे बाउले तिर्छ अरे, यहाँको एनओसी उयो भन्छ के अरे त्यो
किन उखालेको? उसको हरे मतलब चाहिँ के?
इन्कम ट्याक्स के के अरे
उसको हरे जमिन चाहिँ उसको भनेर।
जमिन उसको भन्दैछ, ट्याक्स उसले तिर्छ अरे, अन्त उसले उखाल्ने भन्यो। अन्त फेरि जमिन पुरा छ पराएको छ।
अच्छा एकछिन, कहिले आएको थियो क्लेम गर्नु यो जमिन?
यो क्लेम गर्नु एक महिना प्राय भइ।
को मालिक को?
मालिक त अब थाहा भएन, मालिक यहाँ अहिले नयाँ आउनुभएको छ। पहिला उहाँ चाहिँ यो अब चियापत्तीको मालिक।
होइन, के को मालिक हो ऊ?
हजुर
भनेपछि यो तिनधारे कमानको फ्याक्ट्रीको चाहिँ म्यानेजमेन्ट आएर चाहिँ तपाईँको यो जुन चाहिँ जमिन छ यहाँदेखि पर जति पनि यो माटो देख्यो सबैमा चाहिँ के जो रोप्नु भएको थियो?
हजुर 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 हजुर। मेरो उयो थियो यहाँनिर अम्लिसोहरू थियो, खोलासम्म थियो।
अम्लिसो रोप्नु भएको थियो, त्यो चाहिँ उखालिदियो।
हजुर, सब उखालिदिनु भयो। हेर्नुहोस् केही छैन, उखालेर ऊ हर्दी रोप्नु भयो।
ओके, उखाल्यो। के रोपेको छ त्यसो भए?
उहाँहरूकै मालिक पक्षको हर्दी छ यहाँ।
आहा,
यो हर्दीहरू उखाल्नु, यो हेर्नुहोस् यी यहाँ हेर्नुहोस्, यी हर्दी रोपेको छ।
भनेपछि यो टी गार्डनको जमिनको यतातिर हर्दी रोप्नु पाउँछ?
खै यो त फर्स्ट टाइम देख्यो,
हर्दी रोप्नु पाउँछ। तपाईँ त अब तपाईँलाई
हर्दी रोपेको चाहिँ अहिलेसम्म मेरो चिया
फर्स्ट टाइम देखेको यो
एकछिन ल,
बगानको इतिहासमा यो प्रथमपल्ट होला।
पनि।
यत्रो वर्ष म 40 वर्ष लगभग ट्रेड युनियन गरेको भएँ अनि दार्जिलिङको सम्पूर्ण प्राय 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 टी गार्डनमा घुम्छु, बन्द गार्डनहरू पनि घुम्छु होइन।
यो हर्दी रोप्नु चाहिँ अब हजुर
तर यो फर्स्ट टाइम हो चिया बगानबाट हर्दी रोप्यो भन्ने कुरा चाहिँ यसपालि नै हो सुनेको।
दाजु हर्दी देखाउनु त।
हजुर,
हर्दी
हर्दी हेर्नुहोस् यी, फेरि राम्रो ब्रान्चको भन्दैछ खै, हेर्नुहोस् यी राम्रो उयो क्वालिटीको।
ए चियापत्ती नरोपेर चाहिँ हर्दी रोपिदिएको?
हजुर
खै एकछिन हेर्नु सक्छु हर्दी?
अहिले यो जुन जमिन चाहिँ अकुपाई गरेर अहिले
ओके,
हजुर।
फर टाइमिङ उनीहरूले यो मतलब मालिकको अन्डरमा छ भन्ने देखाउनुको लागि, तर अब यिनीहरूले सधैँभरिको लागि हर्दी रोपेर यसको केही उब्जनी गर्छ भन्नु त छैन, तर यहाँदेखि उसको फ्युचरको के प्लान हुनसक्छ, यही नै हो उनीहरूको इन्टेन्सन। अनि म योभन्दा केही दिन महिना अगाडि मात्रै हामी हाम्रो चिफ कन्भेनरसँग हामी यो एरियामा यहाँ योगेश भाइहरूको साथमा हामीहरू यो घुम्न आउँदाखेरि यहाँबाट यहाँ विकास भएर आउनुभएको थियो र यहाँ चाहिँ हामीलाई एकदमै ठुलो प्रब्लम भइरहेछ भन्दाखेरि के भयो भन्दा चाहिँ हाम्रो जमिन चाहिँ मालिकले लिएर चाहिँ मेरो जति पनि अम्लिसो बारीहरू थियो सबै उखालेर मैले वर्षमा 30,000सम्मको चाहिँ मैले उब्जनी हुन्थ्यो र यो चाहिँ मेरो सबै उठाएर बर्बाद बनाएर अहिले हर्दी रोप्नु सुरु गरेको छ भनेर उहाँले भन्नुभएपछि हामी फेरि 2-4 दिनपछि म साथै यहाँ भाइहरू यहाँ तिनधारेको हाम्रो प्रतिनिधि साथीहरू म्यानेजरलाई भेट्न आएको थियौँ र उहाँसँग हामीले बात गऱ्यौँ। बात गर्दाखेरि उहाँले भन्यो ठिकै छ गल्ती भयो, तर अब उपरान्त हामी त्यो जब जमिन छोडिदिन्छौँ, विकासको नाममा छोडिदिन्छौँ भनेर हामीलाई वचन दिनुभएको थियो। तर 2 दिन 3 दिन बादमा फेरि उहाँहरूले बाहिरबाट मान्छे ल्याएर फेरि यो हर्दी लगाउने काम गर्यो भनेर फेरि उहाँहरूबाट रिपोर्ट हामीलाई जुन प्रकारको रिपोर्ट आयो र त्यसै को लागि आज हामी म्यानेजरसँग बस्छौँ। किनभने यो त खासमा के हो भनेदेखि जुन 19को जुन त्यो जमिन 15% जमिन चिया बगानको 15% जमिन अकुपाई गर्ने अब जुन एउटा थियो होइन उद्योगपतिहरूलाई दिने, त्यहाँदेखि फेरि 23मा आयो 19 30% भयो र त्यसको हामी सम्पूर्ण युनियनको पक्षबाट हाम्रो पार्टीको पक्षबाट पनि यसको घोर विरोध गर्दछ।
30 भयो।
किनभने जो चाहिँ पुर्खौँदेखि हाम्रो पूर्वजदेखि आएर कमाइ खाएको जमिन हाम्रो मालिक हामीलाई चाहिँ 5 डिसिमल दिने अनि यो उद्योगपतिहरू कहाँ कहाँकोलाई चाहिँ कसरी 30% भन्ने, अनि त्यसमा क्लजमा लेखिएको छ कि त्यो त्यसैमा पनि 30% या 15%मा पनि टी बुस उखाल्नु पाउँदैन भन्ने छ। अनि जुनै भिलेज अनयुज ल्यान्ड मात्रै भए, अर्को कुरो त्यसमा ट्राइबलहरूको त जमिन छुँदै छुँदैन भने त विकास त स्वयं ट्राइबल हो।
अनयुज्ड ल्यान्ड मात्रै। ओके,
अन्त यस्तो प्रकारले आज तिनधारेमा गर्दैछ भने
तपाईँ तामाङ है?
हजुर
भोलिकोदेखि अरू गार्डनमा पनि त हुनसक्छ र
ओके,
तर
यसको हामी घोर विरोध गर्छौँ।
यदि बगान पक्षले लिएको हो भने त उहाँले त यहाँ चियापत्तीको बोट रोप्नु पर्ने, तर हर्दी रोपाई चाहिँ यो त अचम्म कुरा।
त्यही त, हजुर हजुर, यो चाहिँ प्रथमचोटि हो होइन, यो प्रथमचोटि मैले भन्दैछु। यत्रो वर्ष हामी युनियन गरेको, हामी 30-40 वर्षभन्दा 40 वर्ष क्रस गरिसक्यो मैले। अनि त्यस्तो कतिवटा अकुपाई भयो, मतलब यही गार्डनको हो, तिनधारेकै नयाँ कमान डिभिजनमा last year before last year त्यहाँ उखाल्ने कामहरू हुँदै थियो र त्यहाँको श्रमिकहरू सम्पूर्ण अब बाटोमा उत्रिएर धरनाहरू बस्ने काम गर्यो। करिबन एक हप्ता हामी 2-3 पल्ट आयौँ, त्यहाँदेखि मालिकहरूसँग जोगाजोग गऱ्यौँ। हामीले भन्न चाहेको चाहिँ त्योभन्दा अगाडि पनि जमिनहरू उनीहरूले उखलेर राखिरहेको थियो होइन। तिमीहरू नयाँ चियापत्ती लाउँछौ भने पहिला त्यो पुरानो जमिन उखाल, यो नयाँ चियापत्ती कान चाहिँ किन उखाल्छौ भनेर हामीले त्यो उहाँहरूसँग कुरा गर्दाखेरि लास्टमा उहाँहरूले त्यो कुरालाई स्थगित राख्यो र आज फेरि यतापट्टि आएर तिनधारे टी गार्डनको यो छेउछाउ फ्याक्ट्रीको नजिक नजिक उहाँहरूले जुन प्रकारले यो काम गर्दैछ यसको चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ
तपाईँको पार्टीको तर्फबाट है।
ट्रेड युनियनको पक्षबाट चाहिँ।
दाजु, विकास, तपाईँको नाम होइन बिकास तामाङ, तपाईँको अब यत्रो ठुलो ल्यान्ड रहेछ है, अब पर खोलासम्म रहेछ है।
हजुर हजुर विकास। हजुर हजुर खोलासम्म।
अब तपाईँको यो सबै तपाईँले जुन चाहिँ अम्लिसो रोपेको सबै उखालेछ होइन, जलाइदिएको पनि सुनेको थिएँ, ऊ यहाँ होला है जलाएको।
हजुर हजुर जलाइदिएको पनि छ ऊ टिकहरू पनि। हजुर हजुर टिकहरू पनि डढेको छ रुखहरू।
ओके, अब म्यानेजमेन्ट यसरी आउँदाखेरि गभर्मेन्ट अर्डर के कागजहरू तपाईँलाई देखायो?
केही देखाएन, केही दिएन।
को को आएको थियो?
आउनु त कोही आएन, उनीहरूको त सिधै अब आएर उखालेछ।
कुनै प्रकारको तपाईँलाई सूचना दिएको थियो बा
सूचना दिएको थियो मलाई, म
सूचना के भर्बली कि भर्बली मात्रै दिएको?
हजुर मुखले मात्रै
मुखले दिएको
मुखले कसले भन्यो?
बोलाउनु भयो।
लिखित दिएको थिएन?
यो विश्वास, नितेश विश्वास यहाँको म्यानेजर हुनुहुन्छ यहाँको चाहिँ, उहाँले बोलाउनु भयो।
नाम भन्नुहोस् न। नितेश विश्वास को हो? ओके, नितेश विश्वास भनेपछि यो तिनधारे टी गार्डन फ्याक्ट्रीको चाहिँ म्यानेजर हो नितेश विश्वास।
मैले हजुर उहाँले बोलाउनु भयो, म त बिहान गएँ, बोलाउनु भयो, मेरो अम्लिसो लान्छु भने यहाँ पारै पनि हुनुहुन्छ अम्लिसो निरोल नागको, उसको पनि उखाल्छु भने हामी तिनधारे बगानमा दुईजनाको मात्रै छ अम्लिसो बारी, हामी बेकारी केटाहरू हो, हामी बगानमा जाँदैन। उसले यसरी चाहिँ हामीले मेरो सोचाइ चाहिँ उसले हेपेको हाम्रो निरोल र मेरो मात्रै बारी लानु, यत्रो छ ऊ हेर्नुहोस् यहाँ उसले रोप्नु सक्छ, उसकै जमिन हो नि, तर यता हामीलाई सिधै हेपेको हो नि त। निरोल मेरो उखालेर निरोल उखाल्नु भन्दै थियो, हेर्नुहोस् पारी पनि छ, उसले छोड्यो बिचाराले, अब लोगिदिन्छ त अब के गर्नु। उजुरीहरू मैले गरिनँ, मैले उजुरी भन्नु पछाडि चाहिँ गरेँ मैले।
किन नगर्नु भएको? एक महिना भइसक्यो होइन यो चाहिँ कुरा के गर्ने हो कि?
हजुर गरौँ, एक महिना भयो। हजुर म गरेको छु मैले,
ओके
गर्नुभएको छ?
हजुर गरेको छु मैले।
उहाँले के भन्नुभयो?
उहाँले अब मलाई साथ दिन्छु, मलाई न्याय दिलाउँछु भनेको छ।
ओके, एउटा कुरा
म अब खोइ अब यो त म अब के भन्नु, अब यो त मालिक पक्षले सिधै यो हामी बोल्ने कोही छैन,
खासमा चाहिँ बोल्दिनँ के।
हामी बोलिदिने।
अब मेन कुरा चाहिँ के भन्दाखेरि तपाईँलाई अब मालिकले सोध्छ होला, मालिकले भोलिको दिनमा क्वेसन गर्छ भने विकास होइन, यो सबुत हेर्नुहोस्, यो अब यो तपाईँले देखाइदिनुहोस् कि यो सबुत, यो कब्रिस्तान उहाँको बाजेदेखिको हो, यो बाजेदेखि होइन, आज बाजेदेखि चाहिँ
अब यो त सबुतै यहाँ रहेछ नि।
मेरो त 5 पुस्ताको हो।
यो जति पनि 4-5 पुस्तादेखि चाहिँ यो जग्गामा उहाँले खेतीबारी गरेर खाइरहनु भएको थियो। आज नाति आएर उहाँको घरको अवस्था एकदमै सोचनीय छ, किन घरमा आमा पनि बिमारी हुन्छ, घरमा बाबा पनि बिमारी हुन्छ, कमाइ गरेर खाने भनेको एउटै बिकास तामाङ मात्रै हो।
हजुर।
वर्षमा 2-3 पैसा आएर चाहिँ उहाँले घर संसार चलाउनु हुँदै थियो। तर आज म्यानेजमेन्ट पक्ष आएर चाहिँ यो जुन प्रकारको अब अन्याय र अत्याचार हुँदैछ है, हाम्रो कमानवासीहरू चाहिँ एकदमै जाग्नुपर्छ। यहाँ बिकास तामाङलाई आज पर्यो
आज भनेपछि यो बिकास तामाङको मात्रै इस्यु चाहिँ नरहेको।
होइन, यो होइन, यो लामो इस्यु छ, यो गोर्खालाई खेदाउने इस्यु हो।
ओके, यसमा लामो कथा, लामो।
यो पहाडबाट आज बिकास तामाङलाई खाने बाघले भोलिको दिनमा तपाईँलाई पनि खानु सक्छ, हामीलाई पनि खानु सक्छ भनेर चाहिँ हामी जागरुक हुनुपर्छ।
ओके,
अब हामी जति पनि श्रमिकहरू छौँ, कमान बस्तीवासी जति पनि श्रमिकहरू छौँ, आज बिकास तामाङलाई मात्रै नपरेर भोलिको दिनमा चाहिँ विकासलाई खाने बाघले तपाईँहरूलाई पनि खान्छ।
हेलो, फ्याक्ट्रीको त्यहाँनिर आउन
त्यसले गर्दा हामी जागरुक हुनुपर्छ। अब देख्नु सक्नु 4 एकड जमिन हेर्नुहोस् लु, भोलिको दिनमा उहाँको यो जमिनलाई ठिकै चियापत्ती रोपेको भए एउटा भन्ने कुरो केही थियो, तर पनि चियापत्ती त होइन यहाँ हर्दी रोपिरहेको थियो, यो त साह्रो अतिक्रमण। उहाँको बोलिदिने गरिदिने मान्छे कोही छैन भने साह्रो अतिक्रमण भयो। यसको चाहिँ हामी आइजिजेएफको तर्फबाट घोर विरोध गर्दछौँ है। आइजिजेएफ यसकै पक्षमा चाहिँ, श्रमिकको पक्षमा चाहिँ जहिले पनि हाम्रो आइजिजेएफ पार्टी है, स्वयं अजय एडवर्डज्यू जनताको साथमा छ र हजुरहरू हाम्रो श्रमिकहरू जति पनि छ उहाँहरू सबैलाई जागरुक भएर आफ्नो जमिन चाहिँ आफूले बचाउनुपर्छ।
फोन
अब बङ्गाल सरकारको अतिक्रमण यति डरलाग्दो भइसक्यो र क्षेत्रीय पार्टीको अतिक्रमण। अर्को कुरो भन्दाखेरि आज जनतालाई परिरहेको छ। हामीले टी बोर्डको कुरा गरौँ भन्दाखेरि टी बोर्डको मेम्बर हाम्रो सांसदज्यू राजु विष्टज्यू टी बोर्डको मेम्बर हुनुभयो भनेर हामीले एकदमै रमायौँ, हाम्रो बिजेपीको साथीहरू पुरा रमायो। तर आज टी बोर्डको मेम्बर उहाँ हुँदा हुँदा पनि उहाँलाई एमपी बनाउने, राजु विष्टज्यूलाई एमपी बनाउने जनताको जमिनमाथि जुन अतिक्रमण भइरहेछ यसको चाहिँ हामी आइजिजे।
अब यो एकदमै दुःखदायी घटना हो अनि यो एकदम सोचनीय घटना पनि हो। किन भन्दाखेरि आज यहाँनिर तिनधारे चिया बगान निवासी हाम्रो बिकास तामाङज्यूको यत्रो ठुलो, यत्रो ठुलो जमिन आज यहाँ म्यानेजमेन्टले कब्जा गरिदिएको छ। अब अघिदेखिकै यहाँनिर भन्दै थियो, यहाँनिर पुर्खाको उहाँको जमिन हो, यो उहाँको मामको यहाँनिर एउटा उयो हुनुहुन्छ होइन। अन्त यहाँनिर लगभग 50 साल बित्यो अरे माम उयो भएको। अनि यहाँनिर उहाँको जमिन चाहिँ यो 5 पुस्तादेखिको यो जमिन चाहिँ उहाँको परिवारको पोजेसनमा रहेको। अनि उहाँले यो जमिनमा अम्रिसोहरू रोपेर त्यो कुचो बेचेर चाहिँ उहाँले आफ्नो जीविका चलाइरहेको थियो।
हेलो भाइ, आउँदैछु म, आउँदैछु ल, आउँदैछु आउँदैछु बाटोमा, बाइक लिँदैछु।
किन कमान बगानमा त तपाईँ काम गर्नु हुँदैन, गर्दैन। अनि उहाँको एकमात्र जुन चाहिँ कमाउने व्यक्ति छ घरमा चाहिँ उहाँ हो। अनि उहाँ पीडित जो बिकास तामाङ हुनुहुन्छ उहाँको पक्षमा हामी छौँ। अनि हामी आज आइजिजिएफको एउटा टोली आज हामी म्यानेजमेन्टलाई यहाँनिर भेट्न आएको छौँ। अनि हाम्रो एकमात्र डिमान्ड छ, न लेफ्ट न राइट, एकमात्र एउटा डिमान्ड के छ भन्दा बिकास तामाङको जमिन उहाँलाई फर्काइदिएको हुनुपर्छ, उहाँलाई सुम्पिदिएको हुनुपर्छ। किन भन्दाखेरि हेर्नुहोस्, यहाँनिर अतिक्रमण नि धेरै हामी गोर्खा जातिलाई मास्नको लागि नि धेरै यहाँनिर अतिक्रमणको षड्यन्त्रहरू गर्दै आएको छ। अब यो आजको दिनमा उहाँको जमिन यहाँनिर कब्जा गर्यो होला, तर विगतको दशकहरूमा सोच्नुहोस् त यहाँको कतिवटा जमिन चाहिँ कब्जा गरिसकेको थियो होला म्यानेजमेन्टले, हामीले त्यो खोजेको छैनौँ नि। अन्त त्यतिखेर नबोल्दाखेरि उहाँको जमिन आज उहाँको हातमा छैन भनेपछि आज हामीले देख्दा देख्दा यो एजमा पनि, यो डिजिटल जमानाको एजमा पनि हामीले उहाँको जमिन आँखाको अगाडि यसरी खोसिदिँदाखेरि पनि हामी बोलेन, हामी मौन बस्यो भने चाहिँ भोलिको दिनमा गोर्खा रहँदैन चिया बगानमा। त्यसले गर्दाखेरि यो जति पनि अतिक्रमण हुँदैछ, भाषामा अतिक्रमण गर्यो, अब यो जमिनमाथि अतिक्रमण हुँदैछ, यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। अनि यो पनि एउटा रिलेटेड छ। हाम्रो मान्छेलाई 5 डेसिमल जमिन दिने त तपाईँले सुन्नुभएको, निकै विवाद पनि भयो। अनि त्यसै पश्चात फेरि 15% जमिन दिने, अनि त्यस पश्चात बढाएर त्यसको बढोत्तर गरेर 30% जमिन दिने कुरा पनि आयो। यो इन्टरलिङ्क छ, हेर्नुहोस्, यो कुरा बुझ्नुपर्छ है। हाम्रो मान्छेहरूलाई चाहिँ 5 डेसिमल दिने, उद्योगपतिहरूलाई चाहिँ 30% जमिन दिने, अनि अनयुज्ड ल्यान्ड भनेर भन्दैछ, तर यो अनयुज्ड ल्यान्ड हो। यहाँ त बिकास तामाङजीले आफ्नो जीविका चलाइरहेको थियो, उहाँको बारी थियो, 5 पुस्ताको यहाँ बारी थियो भन्नुहोस् त।
हेलो हेलो,
अन्त यो चाहिँ यो कुन चाहिँ अनयुज्ड ल्यान्ड हो? अनि हामीले के भन्दै थियौँ भन्दाखेरि पहिला 5% 5 डेसिमल जमिन चाहिँ हाम्रो मान्छेलाई नदियो, हामी मान्दैनौँ त्यो।
फ्याक्ट्रीको त्यहाँ आऊ न भाइ, फ्याक्ट्री भन न, टी स्टेट फ्याक्ट्री। अँ, म तलनिर बाइक लिँदैछु, आउँदैछु।
हाम्रो मान्छेको जति जमिन छ त्यति जमिन पहिला देऊ, त्यस पश्चात उब्रेको जमिन चाहिँ हेरौँला नि भनेको थियो नि त हामीले। तर त्यसमा यहाँनिर क्षेत्रीय अहिले सत्तारूढ दल अनि क्षेत्रीय प्रशासन मौन बसे नि। उल्टा यो 30% जमिनको उहाँहरूले त एडभर्टाइज पो गर्दै थियो त। उहाँले के भन्दै थियो, राम्रो हुन्छ, कुनै के हुन्छ र इन्भेस्टमेन्ट आउँछ अरे। तर हाम्रो मान्छेको जमिन खोसेको चाहिँ उहाँहरूले देख्दैन, उहाँहरू किन मौन छ?
तर यहाँ जुन प्रकारले यो जमिनलाई अकुपाई गर्ने कोसिस गर्यो होइन, उहाँको होइन, उहाँको जुन अम्लिसो रहेको थियो, जुन अम्लिसोलाई यहाँनिर डल्लै ओखाल पखाल गरेर फ्याँकेको छ, उहाँको जीविका जुन चलिरहेको थियो, अब अम्लिसोले त
हजुर, होइन, कोसिस त नि यो त अकुपाई गरेको नि।
एक्ज्याक्टली,
अम्लिसो अहिले काट्ने सिजन थियो, तर अम्लिसो त उहाँले जलाइसक्यो, फ्याँकिसक्यो, डढाइसक्यो, सब
हजुर, मासियो, पुरै मासियो।
बर्बादै गरिसक्यो।
हजुर
अब के गर्ने त? के म्यानेजरलाई क्षतिपूर्तिको लागि पनि त केही भन्नु त?
हजुर, त्यो अब आज हाम्रो टोलीहरू आएको छ, हामी भन्छौँ, यो कुरा राख्छौँ। तर हेर्नु, क्षतिपूर्ति सेकेन्डरी हो। फर्स्ट कुरा चाहिँ प्राइमेरी हाम्रो कुरा र अब्जेक्टिभ चाहिँ के हो भन्दा जुन चाहिँ उहाँको यो कब्जा गरिदिएको जमिन छ त्यो चाहिँ उहाँको हकमा फेरि पाउनु पऱ्यो नि त।
ल्यान्ड डिस्प्युट चाहिँ क्लियर हुनु पर्यो।
ल्यान्ड डिस्प्युट चाहिँ क्लियर भएर म्यानेजमेन्टले चाहिँ स्वीकृति दिनु पऱ्यो नि त। यो चाहिँ बिकास तामाङ एउटा ट्राइबल मान्छेको जमिन हो, हामीले गलत काम गऱ्यौँ भनेर त फर्स्ट त त्यो हो नि त, स्वीकृति दिनुपर्छ।
That is next step.
यो बिकास तामाङ एउटा ट्राइबल मान्छेको जमिन हो भन्नुपर्छ। त्यहाँदेखिको पछि पो हामी त क्षतिपूर्ति गरिदेऊ, उहाँको एक मात्र कमाइ हो, त्यो कुरा होस्।
Okay,
अब उहाँले ल्यान्डै दिनु मानेन र यसमा अझै उहाँले जोर जबरजस्ती गर्यो भने त next step के हो भन्दाखेरि पहिला हामी जान्छौँ, मानेन भने त्यसको रणनीति बादमा छ, तर होप फर the best.
so what will be the next step यदि मानेन भने यिनीहरू? ओके,
पहिला पहिला हामी नेगेटिभ नसोचौँ। हुन त यो यत्रो यहाँनिर गरिसकेको छ, यो डल्लै नकारात्मक कुराहरू नै हो। तर आजको जुन चाहिँ छ हामीलाई लाग्छ फर्स्ट हामी पहिलो हामी म्यानेजरसँग बसेर, किन भन्दाखेरि यहाँनिर त म्यानेजरले नै यो गरेको भन्दैछ नि त। अन्त हामी म्यानेजरलाई पहिला सोध्छौँ कसले अर्डर दियो, तपाईँको आफ्नो मनमानी चलेको हो कि कसले अर्डर दियो? अर्डर दियो भने कसले अर्डर दियो, मालिकले अर्डर दियो कि यहाँको प्रशासनले अर्डर दियो कि को नेताले धम्की दियो भने सोध्छौँ नि हामी। त्यसरी कुराहरू हामी गाँठो फुकाल्दै जान्छौँ। त्यहाँदेखि गाँठो फुकालेपछि उहाँको जमिन जब म्यानेजरले भन्छ ल उहाँको आजदेखिको जमिन भयो भने त्यहाँदेखि हामी यहाँको क्षतिपूर्ति कुरा गर्छौँ। त्यो छ हाम्रो पहिला इम्पोर्टेन्ट कुरा चाहिँ।
राबगीजी, एउटा प्रश्न के उठ्छ भने अब जुन चाहिँ विकास दाजुले भनिसक्नु भएको छ अघि, उहाँलाई खालि भर्बल नोटिस मात्रै होइन, भर्बली जनायो मात्रै कि हामी यस्तो गर्दैछौँ है, there is no paper work है, कुनै नोटिफिकेसन है आधिकारिक रूपले आएन। एउटा म्यानेजमेन्टमा बस्ने मान्छेहरूले यस्तो मनमानी गर्नु कहाँसम्म चाहिँ अब जायज जस्तो लाग्छ नि तपाईँलाई?
होइन, यो त जायज त होइन कि, तर यो चाहिँ हेपेको हामीलाई, यो चाहिँ हामीलाई हेपेको, हाम्रो जातिलाई हेपेको, विकास तामाङलाई हेपेको यो त्यही हो।
यहाँ पुर्खौली जमिन यहाँ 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 सबुत छ, यहाँनिर तपाईँको आफन्त होइन माम, अब उहाँको माम छ, अब डिएनए नै भएको जमिन हो नि त यो।
हजुर मेरो
डिएनए भएको जमिन जुन चाहिँ छ यो त प्रुफ हो नि त, कागजभन्दा ठुलो पनि अब भन्नु सकिन्छ एक प्रकारले होइन, प्रुफ। अब आजको दिनमा यस्तो दिन देख्नु पर्दैछ, दुर्भाग्यजनक हो पहाडको होल गोर्खा समाजको लागि।
यो एकदमै दुर्भाग्यजनक कुरा हो। अनि यसमा नि जो हाम्रो नेतृत्वहरू भन्छ नि, उनीहरूको चाहिँ यहाँनिर चाहिँ दायी चाहिँ उनीहरू हुन्। यदि उहाँले दरिलो खुट्टा टेकेर लाखेस हाम्रो मान्छेको जमिन छुलास, हाम्रो मान्छेको पहिला जमिनको अधिकार डल्लै दिलाउलास्, त्यो पछाडि मात्रै उद्योगपतिको कुरा सुनौँला, त्यो बादमा हो भनेर दरिलो खुट्टा टेकेको भए त आजको दिनमा विकास दाजु हेपिन्थेन नि, बुझ्नु भएन। आजको दिनमा उहाँले एउटा सहायताको गुहार माग्यो, अनि त्यही गुहार अनुरूप, किनभने हामीले त सब हामी एक जग्गा बसेर सबै जग्गामा के के हुन्छ थाहा पाएको हुँदैनौँ, तर जस्तो उहाँले गुहार माग्यो हामी त त्यो दिनदेखिको उहाँसँग उभिएको छौँ नि त, उहाँको आवाज बनिदिइरहेको छौँ। अन्त हुँदा एकदमै नहुँदा चाहिँ आजको दिनमा हामी अन्तिमचोटि यहाँ आइदिएको छौँ। आजको दिनमा चाहिँ छिनाफाना हुन्छ।